भ्रष्टाचारीका फाइलहरू धमाधम खोल्नुपर्ने ठाउँमा ब्यान गरिएको टिकटकलाई चाहिँ अब खोल्ने भए हाम्रा प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूले। अब यसमा चाहिँ सबै खुसी हुनुपर्ने कुरा केही छैन। यसमा चाहिँ डिजिटल भिखारीहरू चाहिँ एकदम खुसी छन्, किनभने हामीले दिएको भिखले उहाँ चाहिँ केही थान रकम चाहिँ दान गरे जस्तो, केही गरे जस्तो होइन। अनि हाम्रै रकम, हामीले दिएको पैसा, हामीले दिएको भिखले उहाँ चाहिँ आफ्ना महलहरू ठड्याउने अनि ऐसआरामका साधनहरू किन्ने गर्नुभएको छ। फेरि उहाँहरूले चाहिँ तपाईँहरूलाई धम्की दिनुहुन्छ, ल मैले आज यो जोडेँ, या जोडेँ, ऊ जोडेँ, सबै हामीहरूको भिख हो। त्यसैले अब जनता सचेत हुनुपर्छ। एक दुई लाख तपाईँहरूले दिनुहुन्छ भने 10,000, 5,000 कसैलाई त्यो दान गरे जस्तो गर्नुमा कुनै ठुलो मान्नुपर्ने केही छैन। समाजसेवा जस्तो पनि होइन त्यो। 2 लाख तपाईँले भिख दिनुभएको छ, त्यहाँबाट 5-10 हजार त्यो नर्मल हो के। ल 2 लाखै उसले दियोस् न त, फ्रीको हो पैसा, त्यस्तो हो। त्यसमा चाहिँ अब हामी धेरै खुसी हुनुपर्ने पनि केही छैन। यो टिकटक खोल्ने बित्तिकै त्यहाँभन्दा अगाडि पनि चलेकै थियो, जसरी पनि चलाउनु भएको थियो। यसमा चाहिँ अब भिखारीहरू चाहिँ, जो डिजिटल भिखारीहरू छन्, उहाँले चाहिँ खुसी हुनुपर्ने कुरा हो। अब त्यही भएर अब तपाईँ हामी चाहिँ जो हुनुहुन्छ, हामी चाहिँ सचेत हुनुपर्छ। अब तपाईँहरूले देखिसक्नु भयो होला, कतिपय न्युजहरू आएछन्, करोडौँ छोरो भनेर गेममा करोडौँ जिताए, यताउता जिताए, अनि लास्टमा त्यो पैसा फिर्ता दिन्छु भनेर त्यस्ता ठगिएका पनि छन् मान्छे, व्यक्तिहरू होइन। त्यसैले सचेत हौँ। यो बिग म्याच, यो केही होइन, म्याच भए जाउँ न, त्यो के अरे भलिबलका म्याच खेलौँ, ठुला ठुला गेम खेलौँ, राष्ट्रको सान होस् जहाँ नाम आओस्। त्यस्तो बिग म्याच भनेको छन्, या म्याच भनेको छन्, ऊ म्याच भनेको छन्, बडा गजब लाग्छ यिनीहरूका नाटक देखेर होइन। त्यसैले टिकटक खुलोस्, त्यसलाई मनोरञ्जनको साधन लिउँ, आफ्नो सम्पत्ति खेर नफालौँ, फोकटमा टाइम बर्बाद नगरौँ, आफ्नो सम्पत्ति आफ्नो धन सुरक्षित राखौँ र कसैलाई भिख दिएर, कसैलाई त्यो गिफ्टको नाममा उडाएर केही हुनेवाला छैन त्यहाँ। सचेत हौँ। धन्यवाद।